र उसको चाहिँ के भयो थाहा तपाईँहरूलाई? उसको एक हप्ताभित्रमा अस्ट्रेलियाको चाहिँ भिजा आयो। So hello everyone, welcome back to my channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। अब हामी कति नेपाली स्टुडेन्टहरूलाई चाहिँ यहाँ जापान आइसकेपछि चाहिँ हामी अब अरू अर्को कन्ट्री चाहिँ यहाँबाट एप्लाई गरेर जान मिल्छ कि मिल्दैन? अब जस्तै हामी यहाँ जापानबाट क्यानाडा, अस्ट्रेलियातिर जान मिल्छ कि मिल्दैन, हाम्रो डकुमेन्टेसनको प्रोसेसहरू चाहिँ के के हुन्छ, हाम्रो भिजा लाग्ने नलाग्ने चान्सेसहरू चाहिँ के कति हुन्छ, हामीलाई चाहिँ यहाँ जापान आएर चाहिँ कस्तो फिल हुन्छ, हामीले यो नेपालमा सोचेर आएको कुरा चाहिँ यहाँ जापानमा आएर हाम्रो सम्भव हुन्छ कि हुँदैन, कि हामीले यहीँनिर पढाइमै ध्यान दिन पर्ने हुन्छ, के कस्तो हुन्छ यहाँको माहौल आइसकेपछि चाहिँ के के हुन्छ हाम्रो थिङ्किङमा चाहिँ। म पनि जे होस् नेपालबाट जापान आउने बेलामा चाहिँ म सोचेर आएको थिएँ कि म जापान आइसकेपछि चाहिँ म चाहिँ यहाँबाट चाहिँ अस्ट्रेलियालाई चाहिँ ट्राई गर्छु भनेर। तर यहाँ आइसकेपछि चाहिँ के कस्तो माहौल हुने रहेछ होइन, अब गर्न मिल्ने हो कि नमिल्ने रहेछ, कतिको गाह्रो सजिलो हुन्छ र मैले चाहिँ के के भोगेको छु भनेर तपाईँहरूलाई आजको यो भिडियोमा चाहिँ मैले सेयर गर्नेवाला छु। एकदमै जेन्युन कन्टेन्ट दिन्छु, म केही पनि लुकाएर भन्दिनँ तपाईँहरूलाई। त्यही भएको हुनाले अब हामी हाम्रो भिडियोतर्फ लागौँ। अब हामीले सुरुमा चाहिँ अब यहाँ जापानको चाहिँ अरू कन्ट्रीहरूसँगको रिलेसन चाहिँ कस्तो छ भनेर त्यसको बारेमा बुझौँ। वर्ल्डको स्ट्रङ्गेस्ट पासपोर्टको ऱ्याङ्किङमा चाहिँ जापानको पासपोर्ट चाहिँ नम्बर 1 ऱ्याङ्किङमा पर्छ। जापानको पासपोर्टले चाहिँ तपाईँहरूको चाहिँ 192वटा कन्ट्रीमा चाहिँ फ्री भिजा चाहिँ एलाउ गर्छ। र यहाँ जापानको नागरिकहरूलाई चाहिँ 192वटा देशहरूले चाहिँ फ्री भिजा चाहिँ एलाउ गर्छ। यानि अब जापानको मान्छेहरू चाहिँ अब भोलि नै मन लाग्यो भने भोलि नै अस्ट्रेलिया, अब पर्सि मन लाग्यो भने क्यानाडा, जहाँ पनि जान पाउँछन्, किनभने उनीहरूको पासपोर्ट भनेको चाहिँ एकदमै स्ट्रङ्गेस्ट हुने गर्छ। जस्तै हामी नेपालबाट इन्डिया गए जस्तो उनीहरूलाई चाहिँ यहाँ जापानबाट अस्ट्रेलिया, क्यानाडा गए जस्तो हो। सिर्फ लाग्ने भनेको उनीहरूको लगानी मात्रै हो। यो जापानको यस्तो पासपोर्ट स्ट्रङ हुनुको मेन रिजन भनेको चाहिँ यहाँको नागरिकहरू चाहिँ एकदमै आफ्नो देशप्रति चाहिँ लोयल हुन्छन्। उनीहरू जहाँ गए पनि जस्तो जे भए पनि उनीहरू आफ्नो देश चाहिँ फर्किने गर्छन्। अब यही ठाउँमा अब हाम्रो नेपालको चाहिँ किन विक छ त नि पासपोर्ट? प्रायः जसो चाहिँ कुनै देश घुम्नै जान्छु भनेर टुरिस्ट भिसामै गऱ्यो भने नि त्यहीँनिर अब वर्किङ भिसामा चेन्ज गरेर हामी त्यहीँनिर बस्दिन्छौँ के, हामी नेपाल फर्किँदैनौँ के। उनीहरूले त्यो डेटा हेरेको अनुसारले चाहिँ अब थाहा हुन्छ नि त यो मान्छे कतिको लोयल छ, यो देशको नागरिकहरू चाहिँ कतिको आफ्नो देशप्रति चाहिँ माया छ होइन, कतिजना चाहिँ घुमेर पनि फर्केको छन्। अब उनीहरूले चाहिँ त्यसरी चाहिँ हेरिरहेको हुन्छ र त्यही अनुसारले चाहिँ तपाईँहरूको त्यो देशको पासपोर्टको ऱ्याङ्किङ चाहिँ त्यसरी बस्न जान्छ। र अब जस्तै तपाईँहरूलाई म एउटा एक्जाम्पल भन्छु, हाम्रो गाक्कोमा चाहिँ दुईजना सेन्सेहरू हुनुहुन्छ, यानि टिचरहरू हुनुहुन्छ। दुईजनै अस्ट्रेलिया र क्यानाडामा चाहिँ पढेर बसेको मान्छेहरू हो। र लास्टमा के भयो थाहा, उनीहरू जति पढ्यो पढ्यो र लास्टमा अहिले जापानै फर्कियो। अब जे होस् जापानको हिसाबले त अस्ट्रेलिया त अलि एक स्टेप त माथि नै छ होइन। अब उनीहरू चाहेको भए त त्यहीँनिर स्टे पनि गर्न सक्थ्यो नि त, तर त्यस्तो गरेन। उनीहरू इङ्ग्लिस भाषा पढ्यो र यहीँनिर जापानमा आएर बस्यो। त्यही भएको हुनाले जापानलाई चाहिँ एज अ एउटा राम्रो हब चाहिँ मानिने गरिन्छ। यदि तपाईँहरू चाहिँ एउटा जापानको चाहिँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूलाई हेर्ने नजरिया चाहिँ फरक हुन्छ। किन हुन्छ भन्दाखेरि जापानले एलाउ गरेको विद्यार्थी चाहिँ सायदै अरू कुनै देशहरूले चाहिँ रिजेक्ट गर्छ। र अब तपाईँहरूलाई कतिजनालाई थाहा छ, म चाहिँ नेपालको चाहिँ चितवनबाट बिलङ गर्छु। अब चितवनमा हामी सँगै पढेको एकजना साथी थियो। अब जे होस् सानैबाटको साथी थियो ऊ चाहिँ, उसको मम्मी बाबाहरू चाहिँ यहाँ जापानमा हुनुहुन्थ्यो र उसको चाहिँ यहाँ जापानमा चाहिँ रेस्टुरेन्ट छ होइन। र ऊ चाहिँ अब सानै उमेरमा चाहिँ लगभग हामी 8 क्लास पढ्ने बेलामा चाहिँ ऊ चाहिँ जापान आएको थियो। र अहिलेको यो हालसालैको कुरा हो, एक वर्ष पहिला चाहिँ उसले चाहिँ यहाँ जापानबाट चाहिँ अस्ट्रेलियाको लागि ट्राई गरेको थियो। र उसको चाहिँ के भयो थाहा तपाईँहरूलाई? उसको एक हप्ताभित्रमा अस्ट्रेलियाको चाहिँ भिजा आयो। अब त्यो हिसाबले चाहिँ बुझ्न सक्नुहुन्छ कि तपाईँहरू जापानको स्टुडेन्टलाई या जापानमा बसेको मान्छेहरूलाई चाहिँ अरू कन्ट्रीहरूले चाहिँ कति विधिको चाहिँ रेस्पेक्ट गर्छ होइन। र अब मैले यो एक्जाम्पल चाहिँ तपाईँहरूलाई किन दिएको भन्दाखेरि तपाईँहरूलाई चाहिँ एउटा मनमा आइडिया होस् कि तपाईँहरूको जापानको भिजा आइसकेपछि चाहिँ तपाईँहरूलाई कुनै पनि कन्ट्रीले रोक्दैन, किनभने जापानले एलाउ गरेको विद्यार्थीलाई तपाईँहरूको सबै कन्ट्रीहरूले चाहिँ एलाउ गर्ने गर्छ। र अब म पनि यहाँ जापान आउनुभन्दा अगाडि चाहिँ मैले नेपालबाट चाहिँ के सोचेर आएको थिएँ भन्दाखेरि, ल ठिक छ, अब जापानको भिजा आइहाल्यो, अब जापान जान्छु, अब यसो पढ्छु अनि त्यहाँबाट चाहिँ अब अस्ट्रेलियाको लागि हुन्छ कि अब क्यानाडाको लागि हुन्छ, त्यहाँबाट चाहिँ ट्राई गर्नु पर्ला, के कस्तो हुने रहेछ भनेर चाहिँ मैले त्यो थिङ्किङबाट चाहिँ यहाँ जापान आएको थिएँ। त्यो एउटा थिङ्किङ मात्रै थियो क्या, त्यो म भित्री अब रियालिटीमा चाहिँ छिरिसकेको थिएन नि त, होइन। अब कुनै पनि अब समुद्रको गहिराई थाहा पाउनलाई त्यो समुद्रमा हाम फाल्नुपर्छ नि त। अब त्यसरी नै अब त्यो भित्रको रियालिटी चाहिँ कस्तो छ, अब जापान पुगिसकेपछिको त्यो मेन्टालिटी चाहिँ कस्तो हुन्छ भनेर अब जे होस् मैले यहाँ जापान आएरै थाहा पाउन पर्ने थियो नि त। त्यो त मेरो एउटा ड्रिम थियो, एउटा दिमागमा चाहिँ एउटा मैले बनाएर आएको थिएँ कि म जापान टेक्छु, त्यहाँबाट चाहिँ म अस्ट्रेलिया जान्छु या क्यानाडा जान्छु भनेर। यहाँ जापान आइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ धेरै च्यालेन्जेसहरू आउँछ कि तपाईँहरूलाई चाहिँ धेरै कुराले चाहिँ एकदमै बाँधेर राखिदिन्छ। अब जस्तै नेपालमा चाहिँ तपाईँहरूको जस्तै एउटा कुनै सोच छ, अब तपाईँलाई क्रिकेटर बन्ने सोच छ, तपाईँहरूलाई साहित्यकार बन्ने सोच छ, तपाईँहरूलाई गायककार बन्ने सोच छ र त्यो सोचको बिच बिचमा तपाईँहरूको बिहा गराइदियो, तपाईँहरूको बालबच्चा भयो भने तपाईँहरूलाई कति विधिको झ्याउ हुन्छ। अब बालबच्चा नि हेर्ने कि अब आफ्नो प्यासन हेर्ने कि आफू कमाउने कि अब आफू ग्रो गर्ने भनेर हो। तपाईँ यहाँ जापान आइसकेपछि नि त्यही हुन्छ। तपाईँहरू यहाँ आइसकेपछि तपाईँहरूलाई चाहिँ जिम्मेवारी चाहिँ धेरै नै थपिन्छ। र अब घर कल गर्दाखेरि ल पैसा कहिले पठाइदिन्छस् बाबु, काम पाइस् कि पाएनस्, के गर्दैछस् भन्ने जस्तो हुन्छ। अब त्यो स्थितिमा चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ हल्का अब थोरै माइन्ड चाहिँ त्यहाँनिर चाहिँ डाइभर्ट हुने गर्छ। अब भाषाले यति ल्याङ गरिरहेको छ, अब अस्ट्रेलिया पनि जान मन लागेको छ, डकुमेन्टेसन कसरी बनाउने, अब त्यस्तो भनेर चाहिँ तपाईँहरूलाई चाहिँ लास्टै त्यो दिमाग चाहिँ ह्याङै हानिदिन्छ कि तपाईँहरूको दिमागै इरर हुन्छ, होइन। र तपाईँहरू चाहिँ एउटा ब्ल्याकआउटवाला स्थितिमा पुग्नुहुन्छ कि जहाँनिर चाहिँ तपाईँहरूले त्यहाँ वरपर कहीँनिर केही पनि देख्नु हुँदैन कि सबैतिर अँध्यारो देख्नुहुन्छ कि, होइन। र यो चाहिँ अब रियालिटी नै हो है। मैले चाहिँ अब जे होस् सबै नेपाली स्टुडेन्टहरूलाई चाहिँ बुझ्ने गरेर चाहिँ भनेको हो। अब होला अब कोही कोही चाहिँ हाई क्लासको हुन्छ, होइन, अब जापान आएर नि पैसा फालेर चाहिँ जे होस् अस्ट्रेलिया पुगिहाल्ने हुन्छ। तर हामी जस्तो एभरेज स्टुडेन्टहरूलाई चाहिँ मेहनत गरेर चाहिँ जानको लागि चाहिँ हाम्रो मेन्टालिटीमा चाहिँ यस्तो कुराहरूले चाहिँ धेरै नै ह्याम्पर पार्छ। यहाँ जापानले चाहिँ एकदमै धेरै जिम्मेवारी थपिदिने गर्छ के। अब जस्तै तपाईँहरू अब भाषा पढ्नै पर्यो, अब जापानिज ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो लागि टोटल्ली नयाँ नै हुन्छ। त्यही भएको हुनाले यो जापानिज भाषाको लोड पर्छ। र त्यसपछि हामी अर्को त्यत्रो ऋण लगाएर आएको हुन्छ, होइन, लोन तिर्न पर्ने हुन्छ। अब त्यस्तो बेलामा पनि अब हामीलाई पैसाको चाहिँ एकदमै चिन्ता गरेर आएको हुन्छ। यदि तपाईँहरूको मेन्टली चाहिँ बबालै स्ट्रङ छ भने तपाईँहरू यत्तिकै डिल गर्न सक्नुहुन्छ, यो केही नयाँ कुरा नै होइन। अब जस्तै म पनि डिल गर्न सकिरहेको छु, होइन, र म चाहिँ अब यहाँबाट चाहिँ फर्दर कहीँनिर जाने चाहिँ मैले सोच चाहिँ बनाइरहेको छु, मैले प्लानिङ चाहिँ गरिरहेको छु, होइन। अब त्यो तपाईँहरूलाई भइसकेपछि नै भन्ने छु म। र त्यही भएको हुनाले यस्तो कुराले तपाईँहरूलाई बाँधेर चाहिँ राख्ने गर्छ। तर तपाईँहरू चाहिँ एकदम त्यो लम्बी छलाङ भन्छ कि, होइन, त्यो एकदम माथि उठ्ने खालको सोच राख्न पर्ने हुन्छ। यस्तो सानोतिनो कुराहरूले चाहिँ बाँधेर चाहिँ बाँधिनु हुँदैन। र तपाईँहरूलाई चाहिँ मैले चाहिँ अहिले जे होस् यहाँ जापान आइसकेपछि चाहिँ एउटा नेपाली स्टुडेन्टले चाहिँ कस्तो प्रब्लमहरू फेस गर्छ र उसले यहाँ आएर चाहिँ के के कुराहरू देख्न पर्छ, कस्तो कुराहरू चाहिँ भोग्छ उसले भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ रियालिटी चाहिँ बुझाइरहेको छु, जुन चाहिँ तपाईँहरूले अब बुझी पनि रहनु भएको छ होला। अब यो भिडियोमा चाहिँ तपाईँहरू आधाजना चाहिँ अब प्रोसेस चाहिँ के हुन्छ, हामी जान मिल्छ कि मिल्दैन त, हामी जस्तो नेपाली एभरेज स्टुडेन्टहरू चाहिँ जान मिल्छ कि मिल्दैन त, हामीलाई कति लगानी लगाएर जान पर्छ भनेर हेर्न आउनु भएको होला। र तपाईँहरू आत्तिन पर्दैन, तपाईँहरूको लागि यो भिडियोमा धेरै कुरा छ। र अब हामी चाहिँ यो जापानदेखि अरू कन्ट्रीहरूको प्रोसेस चाहिँ के हुन्छ भनेर त्यसको बारेमा बुझौँ। अहिले त अब जो पनि अस्ट्रेलियै पुग्न खोज्ने भएको छ, त्यही भएको हुनाले म चाहिँ जे होस् अब अरू कन्ट्रीलाई चाहिँ एज अ अस्ट्रेलिया भनेर नै तपाईँहरूलाई चाहिँ डिनोट गर्छु। तपाईँहरू चाहिँ त्यही हिसाबले चाहिँ बुझ्नु होला। अब अस्ट्रेलियाको लागि तपाईँहरूलाई सुरुमा चाहिने भनेको चाहिँ तपाईँहरूको आइएल्स पिटीई चाहिन्छ। अब आइएल्स पिटीईको चाहिँ तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ 2 वर्षको चाहिँ एउटा भ्यालिड डेट हुन्छ। अब जस्तै तपाईँहरूले आज आइएल्सको एक्जाम पास गर्नुभयो भने त्यो पास गरेको सर्टिफिकेट चाहिँ तपाईँहरूको चाहिँ 2 वर्षसम्म चाहिँ भ्यालिड हुन्छ। त्यही भएको हुनाले तपाईँहरू आउनु अगाडि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ नेपालबाटै आइल्स या पिटीको चाहिँ एक्जाम दिएर आयो भने चाहिँ एकदमै बेस्ट हुन्छ, किनभने तपाईँहरू चाहिँ यहाँ जापान आइसकेपछि त्यो आइल्सको लागि, पिटीको लागि प्रिपेरेसन गरेर बस्न पर्दैन। तर अब तपाईँहरूले गरेर आउनु भएन, त्यही पनि जान मन छ भने चाहिँ तपाईँहरूले चाहिँ जे होस् यहीँ आएर पनि अब तपाईँहरूको इङ्ग्लिस कन्सल्टेन्सीहरू चाहिँ हुन्छ यहाँबाट अस्ट्रेलियाको लागि गर्ने। अब त्यहीँनिर गएर नि तपाईँहरूले चाहिँ आइल्स पिटीको चाहिँ एक्जाम चाहिँ दिन सक्नुहुन्छ। र अब यहाँ आइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ एटलिस्ट 6 मन्थ यानि 6 महिना चाहिँ जापानको स्टुडेन्ट भएर चाहिँ बिताउनु पर्ने हुन्छ। अब जस्तै तपाईँहरूले अस्ट्रेलियाको लागि एसओपी लेख्दा पनि खुलाउनु पर्छ कि अब किन चाहिँ म जापान बस्न चाहदिनँ, किन म अस्ट्रेलिया आउन चाहन्छु भनेर। त्यो खुलाउनको लागि चाहिँ तपाईँहरू चाहिँ जे होस् एटलिस्ट 6 मन्थ चाहिँ यहाँनिर चाहिँ स्टे गर्नुपर्छ या 6 महिना चाहिँ पढ्नुपर्छ। र अब त्यो 6 महिना पढिसकेपछि चाहिँ तपाईँहरू चाहिँ सकेसम्म एउटा आफ्नो कन्सल्टेन्सीसँग चाहिँ कन्सल्ट गर्नु होला। त्यो कन्सल्ट गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ एसओपीमा चाहिँ अब के लेख्न पर्छ भन्दाखेरि चाहिँ अब यहाँको भाषा चाहिँ मैले जति बुझे पनि बुझ्न सकिनँ, मैले भाषै लेख्न सकिनँ भन्ने जस्तो त्यो फिल भइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ एउटा राम्रो एसओपी बन्ने गर्छ। तपाईँहरूले चाहिँ अस्ट्रेलियामा गएर अब आफू के पढ्ने हो, अब कुकरी पढ्ने हो कि होइन, अब त्यही हिसाबको अब अस्ट्रेलियाको स्कुल कलेजको चाहिँ के के छ अब सब्जेक्टहरू, त्यही हिसाबले चाहिँ तपाईँहरूले चाहिँ सेलेक्ट गरेर बस्नुपर्ने हुन्छ। र अब अहिलेसम्म चाहिँ हामीले के के प्रोसेस बुझ्यौँ भन्दाखेरि सकेसम्म नेपालबाटै आइल्स पिटीको एक्जाम दिएर आएको राम्रो, नभए पनि यहाँनिर कन्सल्टेन्सिजहरू चाहिँ हुन्छ, यहीँनिरबाट गर्दा पनि फरक पर्दैन। र एउटा राम्रो एसओपी लेख्नको लागि भए पनि 6 मन्थ चाहिँ जापानमा चाहिँ तपाईँहरू चाहिँ बस्नै पर्ने हुन्छ। र यो एउटा रुल पनि हो, किनभने अब यो जापानमा त हामी पढ्न आएको हो नि त। अब एक महिनामा आएर फेरि अर्को देश जान लाग्यो भने त त्यो त उनीहरूले पत्याउने कुरै हुन्न। एटलिस्ट 6 महिनासम्म त त्यो त्यहाँनिर अब थाहा हुन्छ नि त, अब यो कतिको गाह्रो लागिरहेको छ हामीलाई, जापानिज भाषा, यहाँको लाइफस्टाइल कतिको गाह्रो लागिरहेको छ। एटलिस्ट पनि 6 महिना त लाग्ने हुन्छ नि त। त्यही भएको हुनाले तपाईँहरू चाहिँ एटलिस्ट 6 महिना चाहिँ जापानमै स्टे चाहिँ गर्नुपर्ने हुन्छ। र अब त्यसपछि तपाईँहरूको चाहिँ डकुमेन्टेसन प्रोसेसहरूको लागि चाहिँ तपाईँले यहीँनिरको कन्सल्टेन्सीलाई चाहिँ जिम्मा दिनुपर्ने हुन्छ। उसले अब तपाईँहरूको के के कुराहरू चाहिँ माग्छ, तपाईँहरूको अब फाइनेन्सियल स्ट्याटसहरू के छ, इन्कम लेभल के छ, कतिको प्रपर्टी छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ माग्ने गर्छ। र तपाईँहरूले चाहिँ त्यो डकुमेन्टहरू चाहिँ नेपालबाट मगाउनु पर्ने हुन्छ। र त्यो नेपालबाट मगाउनको लागि चाहिँ तपाईँहरूको थुप्रै कुरियर सर्भिसहरू हुन्छ। अब जस्तै डिएचएल भन्ने एउटा सर्भिस कम्पनी हो, त्योबाट नि तपाईँहरूले चाहिँ मगाउन सक्नुहुन्छ। र त्योबाट चाहिँ तपाईँहरूको डकुमेन्ट चाहिँ एकदमै छिटो पनि आउने गर्छ। अरू थुप्रै कम्पनीहरू पनि छ, कुरियर कम्पनीहरू। र त्यसरी चाहिँ तपाईँहरूले एउटा नेपालको चाहिँ डकुमेन्ट चाहिँ यता जापान चाहिँ मगाउन पर्ने हुन्छ। र यहाँ जापानमा तपाईँहरूको सबै डकुमेन्ट भइसकेपछि, सबै कुराहरू गरिसकेपछि, तपाईँहरूको आइएल्स पिटीहरू पनि भइसकेपछि तपाईँहरूले यहाँको कन्सल्टेन्सीलाई चाहिँ जिम्मा दिनुपर्ने हुन्छ। अब जापान जस्तो देशबाट तपाईँहरूले एप्लाई गरिसकेपछि चाहिँ एउटा एकदम स्ट्रङ बेस देखिन्छ कि यो चाहिँ विद्यार्थी नै रहेछ, यो चाहिँ पढ्नै खोज्या रहेछ। अब जापानमा यसले आफ्नो सब्जेक्ट भेटेन, यसलाई जापानिज ल्याङ्ग्वेज गाह्रो लाग्यो, ल अब यो अस्ट्रेलिया आउन खोज्दैछ, हुन्छ ठिक छ, यसलाई भिजा दिउँ न भन्ने जस्तो हुन्छ। र अब यो सबै प्रोसेसहरू गरेपछि तपाईँहरूको थोरैमा नि फेरि 15देखि 20 लाखको रेन्जमा चाहिँ भेट्न जान्छ। किन भेट्छ भन्दाखेरि अब तपाईँहरूको चाहिँ अस्ट्रेलियाको चाहिँ स्कुल कलेजेसहरू नै महँगो हुन्छ कि। त्यही भएको हुनाले तपाईँहरूले जुन अब 15देखि 16 लाख रुपियाँ लगाएर जापान आउनुभएको छ, फेरि तपाईँहरूलाई अर्को 20 लाख रुपियाँ पनि थपिन्छ। र अब प्रायः जसो चाहिँ जापान आउँदा नि पैसा थपियो, अस्ट्रेलिया आउँदा नि पैसा थपिएको देखेर चाहिँ मान्छेहरू चाहिँ अब ल यहीँ आइसक्यो, यहीँनिर गर्छु भन्ने जस्तो हुन्छ। तर तपाईँहरूलाई होइन म जान्छु नै भन्ने जस्तो लाग्छ भने चाहिँ अब त्यो पैसा पनि के होइन, किनभने उहाँ गएपछि नि तपाईँहरूले चाहिँ जे होस् कमाउन चाहिँ सक्नुहुन्छ। तर यहाँनिर चाहिँ कमाउनु हुँदैन भन्ने होइन है, यहाँ लगानी पनि कम लाग्छ, तपाईँहरूको कमाइ पनि धेरै हुन्छ। अब एज अ जापान पनि एउटा बेस्ट कन्ट्री नै गनिन्छ नेपालीहरूको लागि र यहाँ पनि तपाईँहरूले राम्रै इन्कम चाहिँ जेनेरेट गर्न पनि सक्नुहुन्छ। त्यही पनि तर तपाईँहरूको अब ड्रिम कन्ट्री नै भइसकेपछि अब एकचोटिको लाइफ हो, जे होस् जान्छु म अस्ट्रेलिया भन्ने जस्तो लाग्छ भने तपाईँहरूले यो प्रोसेसहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। र यो प्रोसेसहरू फलो गरिसकेपछि तपाईँहरूको विदिन वान मन्थ जति लाग्ला भिजा आउनलाई। र भिजा आइसकेपछि चाहिँ तपाईँहरू चाहिँ यहाँ जापानबाट चाहिँ अस्ट्रेलिया चाहिँ जान सक्नुहुन्छ। अब हाम्रो जे होस् रियालिटी चाहिँ यही नै थियो। अब एउटा नेपाली विद्यार्थीले चाहिँ कुन सपना बोकेर आएको हुन्छ र यहाँ जापानमा आइसकेपछि चाहिँ उसको सपना पुरा हुन्छ कि हुँदैन, उसको सपना पुरा गर्नको लागि चाहिँ उसले कति मेहनत गर्नुपर्छ, कस्तो कस्तो प्रोसेसहरूबाट पार गर्नुपर्छ भनेर चाहिँ अब तपाईँहरूले जे होस् एउटा आइडिया चाहिँ लगाउन सक्नुहुन्छ। र यो कुरामा चाहिँ मैले अब अलि खुलेर चाहिँ दिन सकिनँ तपाईँहरूलाई, किनभने म पनि अहिले यहाँ जापानमै छु। मैले चाहिँ मेरो यहाँ जापानबाट चाहिँ अस्ट्रेलिया गएको साथीको एक्सपिरियन्स ग्यादर गरेर चाहिँ त्योबाट चाहिँ तपाईँहरूलाई चाहिँ छानेर चाहिँ अब के के हुन्छ, कस्तो कस्तो हुन्छ यहाँ जापान आएको विद्यार्थीहरूलाई भनेर चाहिँ त्यसरी चाहिँ तपाईँहरूलाई चाहिँ जे होस् एउटा टिप्सहरू, जे होस् एउटा नलेज चाहिँ दिएको हो। र I hope तपाईँहरूले चाहिँ एउटा सानो बेस भए नि त बुझ्नुभयो नि त, होइन? अब जापानबाट जानको लागि नि कति गाह्रो हुने रहेछ, कस्तो कस्तो प्रक्रियाहरू पार गर्नुपर्ने हुने रहेछ भनेर जे होस् धेरै नबुझे नि यति त बुझ्नु भयो नि त, होइन? पछि फर्दर चाहिँ म यो कन्ट्रीबाट चाहिँ अरू कन्ट्रीमा गएँ भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै डिटेलमा भन्छु म, एक नम्बरमा यो गर्नु, दुई नम्बरमा यो गर्नु भनेर चाहिँ म तपाईँहरूलाई डिटेलमा भन्छु। अहिलेको लागि चाहिँ जे होस् एउटा बेस लेभल चाहिँ मैले तपाईँहरूको लागि बनाइदिइहालेँ, तपाईँहरूले एउटा बेस लेभलमा चाहिँ बुझिहाल्नु भयो। र अब म जे होस् यति भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। अब आफूले जानेको भन्दा पनि ओभर बढी कुराहरू चाहिँ नदिउँ होला तपाईँहरूलाई, होइन? किनभने अब little knowledge is very dangerous भन्छ। अब थोरै जानेर धेरै दिन थाल्यो भने चाहिँ तपाईँहरूलाई नि एकदम दिमाग ह्याङ हुन्छ, होइन? र मेरो पनि दिमाग ह्याङ हुन्छ, म के दिउँ के दिउँ भने जस्तो पनि हुन्छ। मलाई चाहिँ जे होस् एउटा जेन्युन नलेज चाहिँ तपाईँहरूलाई चाहिँ दिन मन लाग्छ। अब आफूले बुझेको आफ्नो एक्सपिरियन्सहरू चाहिँ त्यसरी तपाईँहरूलाई चाहिँ सेयर गर्न मन लाग्छ। यो मलाई ढाँटेर छलेर बढाएर चढाएर चाहिँ भन्न चाहिँ मन लाग्दैन। त्यही भएको हुनाले नि अब जे होस् यतिजना चाहिँ अब जोडिनु भएको छ। अब बिस्तारै 2K सब्सक्राइबरहरू पनि हुन लागिसकेको छ। त्यही भएको हुनाले जे होस् तपाईँहरूलाई मेरो काम मनपर्छ भने आफ्नो साथीहरूलाई नै यो मेरो भिडियोहरू चाहिँ सेयर गरिदिनु होला। अब यो च्यानलमा चाहिँ तपाईँहरूले चाहिँ एकदमै जेन्युन र रियालिटी कन्टेन्टहरू मात्रै पाउनुहुन्छ। र अब यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूले मलाई इन्स्टा या फेसबुकमा फलो गर्नुभएको छैन भने मेरो युट्युबको बायोमा चाहिँ मेरो लिङ्क रहेको छ, त्यहाँनिर गएर तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ। र अब म यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद।